उहाँलाई मान्छेले चिन्दैन बिचरा होइन। आज उहाँको ढ्याङ्ग्रो चलाएर हामीले बिमारी उपचार गर्छौँ होइन। र यस्तो यस्तो व्यक्ति उहाँहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले समेटेर पनि लानुपर्छ। अन्त थुर्मी ढ्याङ्ग्रो होइन, तपाईँको अब कतिवटा धामी झाँक्री चलाउने जामाहरू, बेल्टहरू जो पनि छ, होइन नाम्जा भयो होइन, तपाईँको अब के अरे हेम्बरीहरू भयो, पन्दनीहरू सबै उहाँहरूले यति मजाले बनाउनु हुन्छ, त्यसको नियम पुगाएर क्या। नमस्कार, म आशिष छेत्री, धामी झाँक्री माता ओझा बिजुवा झाँक्री सङ्घको तर्फबाट तपाईँहरूको समक्षमा दुई शब्द बोल्न गइरहेको छु। र यस सङ्घको म अध्यक्ष पनि हुनाको नाताले यो हजुरहरूलाई अवगत गराउन चाहन्छु कि आज जुन प्रकारले हाम्रो दार्जिलिङ पहाडमा माता झाँक्रीहरूको अवस्था छ है, र यो अवस्थालाई हामीले आज मात्रै नभएर आजभन्दा धेरै अगाडिदेखि हामीले निहाल्दै आएका छौँ र उहाँहरूलाई उचित ढङ्गले समाजले हेर्दैन। आजको दिनमा धेरैवटा गाउँ भेगमा माता झाँक्रीहरू अचल अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई हामी सबैले चाहिँ उहाँहरूलाई हामी के गर्न चाहन्छौँ भने हामी चाहिँ यो सङ्गठनद्वारा हामी उहाँहरूलाई सङ्गठित गरेर हाम्रो गोर्खाको इतिहासलाई, गोर्खाको संस्कृतिलाई हामी जोगाउन चाहन्छौँ। आज धामी झाँक्री भन्ने कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, सबैले संस्कृति संस्कारको कुरा गर्छ, तर संस्कार र संस्कृति कहाँबाट आउँछ भन्नुहुन्छ भने आज धामी झाँक्रीकोबाट आएको हो। र यो पहिला तपाईँको के थियो भने वन जङ्गलको सृजनादेखि लिएर आज मानव सभ्यतासम्म पनि धामी झाँक्रीले उपचार गर्दै आएका छन्। र आज गाउँमा सानो केही कसैलाई भुँडी दुख्यो, टाउको दुख्यो भने त्यही माता झाँक्रीलाई नै बोलाउँछन्। तर आज बोलाइसकेपछि बिमारी जातिपछि उसको उचित कदर मान्छेले गर्दैन। र आज माता झाँक्री कतिजना यस्तो बौलिएर हिँडेको अवस्थाहरू हामीले देखेको छौँ। त्यो अवस्थाहरू तपाईँले हेर्नुहोस् किन हुन्छ भन्दा उहाँकोमा माता झाँक्रीहरूलाई एउटा गरिब अवस्थामा देउताले रुचाएको हुन्छ र उहाँकोमा मन्दिर बनाउने एक के अरे खाने पैसा त हुँदैन, उहाँकोमा एक छाक खानु लाउनु साह्रो गाह्रो परेको अवस्थाको माताहरू उत्रेकोहरू हुन्छन्। उहाँहरूलाई जामा पकडी मन्दिर त को कुराले कत्रो ठुलो बोझ र वज्र आउँछ। र यो सबै विषयवस्तुहरूलाई हामीले निहालेर हेर्दाखेरि चाहिँ एकदमै धामी झाँक्री सङ्गठन हुनु जरुरी छ। हामी एक एकजना सङ्गठित भयौँ भने के हुने रहेछ, अब एकजनाको बल र एक थुकी सुकी हजार थुकी नदी भनेपछि हामी सबैजना नदी बराबर भएर एकजनालाई हामीले सहायता गर्नु सक्यौँ भने पनि यसले अब एउटा आत्माको, एउटा देवको उद्धार भएर जान्छ। र त्यो देवको उद्धार हुँदा नै त्यो देवद्वारा कतिवटा संसारमा भएको नकारात्मक ऊर्जाहरू, नकारात्मक शक्तिहरूलाई हामीले जितेर लान सक्छौँ। भनौँ आजको दिनमा बिमारीहरूलाई, कतिवटा बिमारीहरूलाई हामीले जितेर लान सक्छौँ। र हामी सङ्गठित भएर हामीले अगाडि बढ्यौँ भने के हुने रहेछ भन्दा एकजना गुरुको ज्ञान, अर्को गुरुको ज्ञान, अर्को गुरुको ज्ञान मिलाउँदा मिलाउँदा 10वटा गुरुको ज्ञान मिलाउँदा हाम्रोमा 10वटा ज्ञान आउँदो रहेछ। त्यो 10वटा ज्ञान हामीले एउटा चेलालाई दिँदा उसकोमा त 10वटा विद्या उसकोमा आउँछ। र यस्तै प्रकारले धेरैवटा चिजहरू हामीले सोचेका छौँ र भविष्यमा यो सङ्गठनले, सङ्घले धेरैवटा काम गर्ने निर्णय, विचार, धारणा हामीले बोकेर आएका छौँ। र यसले गर्दाखेरि हामी जति पनि दार्जिलिङ पहाड, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, डुवर्स जति पनि हाम्रा धामी झाँक्री ओझा बिजुवा माताहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी सङ्गठनमा निमन्त्रणा गर्दछौँ। र आजको दिनमा धामी झाँक्रीमा तपाईँको विशेष के छ भने आफ्नो आफ्नो प्रकारले पूजा अर्चना गर्ने एउटा प्रक्रिया र प्रथा छ। र यो प्रक्रिया प्रथा हो, हामीलाई हाम्रो देवले दिनुभएको प्रक्रिया र प्रथा छ। हामीले आफ्नो आफ्नो पूजा आफूले नै गर्नु, तर सङ्गठनभित्र तपाईँहरू आउनुभयो भने तपाईँको सुरक्षाको यहाँनिर कुरा उठेको छ र यो सुरक्षाको लागि हामी अगाडि आएका छौँ। र यो सुरक्षा चाहिँ तपाईँको आज एउटा धामी झाँक्री कुनै जग्गामा पूजा अर्चना गर्नु जाँदाखेरि तपाईँको उहाँलाई कसैले नराम्रो अभद्र व्यवहार गर्ला, उहाँलाई नराम्रो प्रकारले मान्छेले नजरले हेर्ला, गाली गर्ला, गिल्ला गर्ला। र आज यो गाली गिल्लाबाट जोगाउनु चाहिँ संस्था त्यति बेला बोलेको हुन्छ। र हाम्रो धामी झाँक्री माता चाहिँ कुनै खेलाइची होइन। आज समाजमा जुन प्रकारले खेलाइची हुँदैछ, यो खेलाइची हुनुको कारणमा कहीँ गएर सायद हुनसक्छ हामी धामी झाँक्रीको पनि कमजोरी हो। किन हामी आफैभित्र पनि कतिवटा कुरामा हामी कमजोरी नै छौँ र यो कमजोरी निकाल्नुको लागि पनि आज संस्था अगाडि आएको छ। र त्यसले गर्दा हामी सबैजना जस्तै हेर्नुहोस्, आज दार्जिलिङमा यति महान महान गुरुजीहरू हुनुहुन्छ, जसमा तपाईँको छमेलको गुरुजी एकजना, उहाँ एकदम उहाँको नाम छमेलको गुरुजीको नाम आज दार्जिलिङ पहाड त के सारा भारतभरि प्रचलित छ। तर आज छमेलको गुरुजीलाई पूजा गर्नु जाँदा मात्रै चिन्ने, उहाँलाई झारफुक गर्दा मात्रै चिन्ने, त्यस्तो चाहिँ हुनु भएन।
उहाँको एउटा उचित, उहाँको त एउटा औदा हुनुपर्ने, उहाँको त कहाँ पुग्नुपर्ने। त्यस्तै प्रकारले हेर्नुहोस्, हाम्रो इडिन धामका गुरुजी बाबा हुनुहुन्थ्यो, जो जसरी आज स्वामी रामकृष्ण परमहंसदेव आज एउटा बङ्गाली समुदायमा उहाँको जन्म भएको थियो भने उहाँको चेलाद्वारा उहाँको कृतहरूलाई एउटा लेखेर आज उहाँ विश्व प्रसिद्ध हुनुहुन्छ, उहाँको बानीहरू आज विश्व प्रसिद्ध छन् भने आज हाम्रै पहाडमा एउटा गोर्खा आत्मामा जन्मिनुभएका हाम्रा स्वर्गीय गुरुजी इडिन धामका उहाँ यति महान हुनुहुन्छ, उहाँ पनि साक्षात् मासँग बात गर्ने शक्ति बोकेर आउनुभएको एउटा आत्मा एउटा यहाँ जन्म लिनुभएका हुनुहुन्थ्यो। तर आज उहाँको उचित कदर खै त? आज भनौँ भने आजको दिनमा इडिन धामको गुरुजी कस्तो हुनुहुन्थ्यो, मान्छेले बुढापाकाले चिन्लान्, केही व्यक्तित्वहरूले चिन्ला, तर आज सबैजनाले उहाँलाई चिन्दैनन्। अन्त यसरी हाम्रो ठुल्ठुला महान आत्मा, महान विभूतिहरूको चाहिँ मूल्याङ्कन पनि पहाडबाट हराउँदै जाँदैछ। र यसको लागि पनि हामीले सङ्गठनद्वारा यस्ता यस्ता व्यक्तिहरूलाई अझै कुना काप्चीमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हामी खोजेर सङ्गठनमा निकालेर उहाँहरूलाई उचित मान, उचित सम्मान दिनुको लागि चाहिँ हामीले यो सङ्गठन गरेको हो। र यसको लागि हामी भविष्यमा गएर सरकारसँग पनि यसको विषयमा हामी बातचित गर्नेछौँ। किनभने आज हेर्नुहोस्, वर्ल्डमा हेर्नुभयो भने तपाईँको संसारमा यो धामी झाँक्रीलाई तपाईँको सामानिजम भनेर संसारमा यसको प्रचलित छ। र सामानिजम तपाईँको साइबेरियन एउटा वर्ड हो, साइबेरियाबाट यो वर्डको उत्पत्ति। आज संसारभरि जति पनि प्रकृतिलाई पूजा गर्ने, प्रकृतिबाट ऊर्जा प्राप्त गरेर मानव कल्याण गर्ने जो विद्या छ यसलाई सामानिजम भन्छ। र यस्तै प्रकारले धामी झाँक्री भनेको चाहिँ हाम्रो नेपाली समाजमा पनि, हाम्रो गोर्खाली समाजमा पनि धामी झाँक्री भनेर यो विद्या प्रचलित छ। र आज संसारमा तपाईँको जसरी युएसएतिर, जर्मनीतिर एउटा डक्टरेट पढेको मान्छेले आफ्नो अनुभवद्वारा उनीहरूले आफ्नो पढेर, उनीहरूले रिसर्च गरेर उनीहरूले जुन प्रकारले उता सामानिजमलाई इस्टाब्लिस गरेको छ, जुन प्रकारले सामानिजमलाई एउटा स्थापित गरेको छ, तर आज हाम्रो त बाउबाजेदेखिको उहिलेदेखि पुर्खा त के अब हाम्रो स्टार्टिङदेखिको नै तपाईँको यो चिजहरू चलेर आउँदा पनि आजसम्म हामी सङ्गठित नहुँदाखेरि चाहिँ आज हाम्रो काहीँ न काहीँ मलाई मेरो एउटा अनुभव, मलाई लागेको कुरा जाति उभ्न लागेको कारण पनि सायद यही होला कि जबसम्म संस्कृतिको जोगार हुँदैन तबसम्म जातिको पनि कुनै औचित्य रहँदैन। जब संस्कृतिलाई माया गरिन्छ, जब संस्कृतिलाई जोगाइन्छ, जब भाषालाई जोगाइन्छ, आफ्नो वेशभूषालाई जोगाइन्छ, जब आफ्नो खानपानलाई जोगाइन्छ, आफ्नो हरेक चिज, आफ्नो थलो, आफ्नो कुलो मुलोलाई जोगाइन्छ, तब मात्र कुनै पनि जातिको अस्तित्वको सुरक्षा भएर जान्छ। र यसै कारणले गर्दाखेरि आज हामीले संस्थाको यो गरेको छौँ। र यो संस्थामा आज हामीले यस संस्थाको म तपाईँहरूलाई पदभार सम्हाल्नुहुने सबैको नाम म पढेर सुनाउँदैछु।
आजको सभाले निम्नलिखित माता झाँक्रीहरूलाई पदमा चयन गरियो। आफ्नो सभाको यस संस्थालाई धामी झाँक्रीको नाम यस प्रकार दिएका छन्। सभापति हुनुहुन्छ आशिष छेत्री, उपसभापति धनसिना, सचिव पर्मिला तामाङ, सहसचिव राधा छेत्री, कोषाध्यक्ष सतिका राई,
अध्यक्ष।
कोषाध्यक्ष शर्मिला राई, प्रमुख सल्लाहकार जगवीर राई, ज्योति थुलुङ, हर्कमाया छेत्री राई, मुस्तबहादुर तामाङ, सङ्गीता छेत्री, हर्कमाया राई छेत्री, कर्ण छिरिङ शेर्पा, आशा राई। र यस्तै गरी अब कमिटीमा जन्तरी राई खवास, जे कुमार थापा, हृदय राई, रिमा तामाङ, देवराज तामाङ, दिलन तामाङ, रेशमा सेवा, आशा तामाङ राई, शशि सेवा, कृष्णमाया, मेनुका प्रधान, तीर्थबहादुर थापा, विजय दुलाल, दिलकुमार थापा, तुलसी सिंह, कृपा तामाङ, रोजी थापा, सरिता शेर्पा, परिना छेत्री।